नेपाली काङ्ग्रेस सरकारमा छ भनेर हामीहरूले नबोल्ने हो त? मलाई लाग्दैन। मेरो आफ्नो विचार के छ भने हामी सरकारमा छौँ तर सत्तामा छैनौँ। राज्यको सत्ता बेग्लै कुरा हुन्छ, सरकार बेग्लै कुरा हुन्छ। मन्त्रीहरूले सहकार्य गरून्, तर हामी जो बाहिर बसेका छौँ, तपाईँ हामीहरू असललाई असल काम भनौँ, खराबलाई खराब भनौँ। जस्तो हिजै बजेट आयो, मलाई यसै सोधे बाहिर निस्किँदाखेरि संसदबाट, संसद भवन, मैले भने सुन्दाखेरि कर्णप्रिय छ, राम्रो छ, हामीले सोचेकै जस्तो लाग्छ यसै हेर्दाखेरि। तर नेपालको इतिहास हेऱ्यो भने तपाईँको यो कार्यान्वयन पक्ष चाहिँ हामीहरूको अत्यन्त कमजोर छ, त्यसलाई उहाँले कसरी लिन सक्नुहुन्छ भनेर भने त राम्रो कामलाई राम्रो भन्नु पऱ्यो नि हामीले, नत्र त भएन नि त। तर गलत गरेको छ भने गलत पनि भन्न सक्नु पऱ्यो। गलत भन्नै नसक्ने हो भने हामी बिपीका अनुयायी हुँदैनौँ, हामी नेपाली कङ्ग्रेसका कार्यकर्ता हुँदैनौँ। तपाईँहरूले हामीहरूलाई सिकाउने हो। आज हामी जे छौँ, जस्तो छौँ, जे गरिरहेका छौँ, तपाईँहरूले नै सिकाएर हामी यो बाटोमा हिँड्दैछौँ। तपाईँहरूलाई बिपी कोइराला, गणेशमानजीहरूले सिकाउनु भयो, बुझाउनु भयो, सम्झाउनु भयो। अब हाम्रा नेतृत्वहरूले हामीहरूलाई सिकाइरहेका छन्। र पहिलेको जमाना र अहिलेमा अलिकति फरक के छ भने तपाईँहरूले एउटा मेसेज अर्को ठाउँमा पुर्याउनु पर्यो भने हिँडेर जानुहुन्थ्यो, किनभने तपाईँहरूसित गाडी चढ्ने पैसा पनि हुँदैन। अहिले हिँड्नै पर्दैन, यो सामाजिक सञ्जालमा दुनियाँ यहीँ छ, सबै कुरा यहीँ थाहा भइहाल्छ। त्यसकारण तपाईँहरूले हामीहरूलाई सुन्ने होइन कि माने तपाईँहरूबाट हामीहरूले शिक्षा लिनुपर्ने हो। आज प्रजातन्त्र हुँदै लोकतन्त्र आयो। प्रजातन्त्रको लागि तपाईँहरूले कति दुःख गर्नुभएको छ भन्ने कुरा सर्वविदित छ। सायद तपाईँहरूले दुःख नगरेको भए आज हामी यो अवस्थामा पुग्दैन थियौँ। नेताहरूले मात्रै पुर्याउँछु भनेर पनि पुग्दैन थियो। तपाईँहरू नै यसको श्रेयको भागी हुनुहुन्छ प्रजातन्त्र ल्याउनको लागि। प्रजातन्त्र त आयो, व्यवस्था त तपाईँहरूले लडेर ल्याउनु भयो, कति शहादत प्राप्त गर्नुभयो, कति जेल पर्नुभयो, डन्डा खानुभयो, दुःख गर्नुभयो। तर अब एकपल्ट फेरि म प्रजातन्त्र सेनानीलाई त भन्दिनँ, अब तपाईँहरूको उमेरले पनि भन्नु भएन, हामीले प्रजातान्त्रिक संस्कारको निम्ति, आचरणको निम्ति, मूल्य मान्यताको निम्ति एकपटक हामी फेरि लड्नुपर्ने आवश्यकता मैले देख्छु। नेपाली कङ्ग्रेसका साथीहरूले, नेताहरूले मलाई सधैँ एउटा कुरा घोचिरहेका हुन्छ। के घोच्छन् भने यो शेखर कति खालि खोट मात्रै देखाइरहन्छ भनेर भन्छ। मैले कसैलाई व्यक्तिगत हिसाबले खोट देखाउन खोजे होइन। मैले खालि तपाईँहरू हामीहरू सबै प्रजातान्त्रिक लोकतान्त्रिक आचरण मूल्य मान्यतामा आधारित भएर अगाडि बढौँ भन्ने मात्रै मेरो सोच। गलत काम हामीहरूले नगरौँ, सही काम गर्न सक्दैनौँ भने चुप लागेर घरमा बसौँ, तर गलत काम नगरौँ। दिनानुदिन भ्रष्टाचारले अप्ठ्यारो हामीलाई नपारोस्, दण्डहीनताले अप्ठ्यारो नपारोस्, सुशासन दिन सकौँ भनेर मात्रै मैले हाम्रा साथीहरूले मलाई दिनानुदिन सामाजिक सञ्जालमा भन्नुहुन्छ, भेटेको बेलामा भन्नुहुन्छ, जहिले पनि भन्नुहुन्छ। त म किन भनिरहेको छु भने हामी हाम्रो आचरणलाई अब बदलिनु पर्यो। तपाईँहरूले अघि धेरै बिपीको, गणेशमानजीको, किसुनजीहरूको कुरा गर्नुभयो होइन?
त्यो आचरण हामीहरूले अब फेरि फर्काउनु पर्ने आवश्यकता छ। त्यो फर्किएन भने जतिसुकै हामीहरूले प्रजातन्त्रको कुरा गरौँ, लोकतन्त्रका कुरा गरौँ, हामीहरू ठिक ठाउँमा हुँदैनौँ। त्यसको लागि मात्रै मैले बोलिरहेको, मैले कुनै कसैलाई आक्षेप लगाएर गाली गरेर भन्न खोजेको होइन। खालि एउटा उदाहरण दिन्छु। केही दिन पहिले पदाधिकारी, पूर्व पदाधिकारीहरूको बैठक बस्यो। त्योभन्दा एक दिन पहिले देशको प्रधानमन्त्रीले एमाले काठमाडौँ 15 गते क्याप्चर गर्नुपर्छ भनेर भन्नुभयो। मैले त त्यो सुन्ने बित्तिकै विरोध गरेँ, के भन्न खोजे देशको प्रधानमन्त्रीले भनेर। मैले विरोध गरेको त खर त्यसको माने राख्दैन। राष्ट्रिय मानव अधिकार आयोग जसलाई संवैधानिक अधिकार दिएको छ, उहाँहरूले पनि वक्तव्य जारी गरिकन प्रधानमन्त्रीजीले यसरी बोल्नु हुँदैन थियो भनेर भन्नुभयो। भोलिपल्ट 15 गतेको दिन प्रधानमन्त्रीजी त्यहाँ जानुपर्ने थियो, 14 गतेको दिन त्यो उहाँहरूको वार्षिक उत्सव हुन्छ। उहाँले बहाना बनाएर जानुभयो, प्रधानमन्त्रीजीलाई फुर्सद भएन भनियो। राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक उत्सवमा प्रधानमन्त्री नजाने हो भने कस्तो लोकतन्त्र हामीले खोजिरहेका छौँ। मलाई त लागेको थियो हाम्रो पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा यी विषयहरूमा छलफल हुन्छ भन्ठानेको त मलाई हाँसो पो त लाग्यो, मजा लाग्यो, मेरो विषयमा छलफल भएछ। ठिकै छ, सहनुपर्छ, राजनीतिमा सहनशीलता भएन भने पनि केही हुँदैन। हामी कुन डाइरेक्सनमा हिँड्दैछौँ, हामी कसरी कुन बाटो लिएर हिँड्दैछौँ, किन सरकारले गलत गरेको कामलाई हामीहरू गलत भन्न सकिरहेको छैन, के कारण हो? खालि हामी नेपाली काङ्ग्रेस सरकारमा छ भनेर हामीहरूले नबोल्ने हो त? मलाई लाग्दैन। मेरो आफ्नो विचार के छ भने हामी सरकारमा छौँ तर सत्तामा छैनौँ। राज्यको सत्ता बेग्लै कुरा हुन्छ, सरकार बेग्लै कुरा हुन्छ। मन्त्रीहरूले सहकार्य गरून्, तर हामी जो बाहिर बसेका छौँ, तपाईँ हामीहरू असललाई असल काम भनौँ, खराबलाई खराब भनौँ। जस्तो हिजै बजेट आयो, मलाई यसै सोधे बाहिर निस्किँदाखेरि संसदबाट, संसद भवन, मैले भने सुन्दाखेरि कर्णप्रिय छ, राम्रो छ, हामीले सोचेकै जस्तो लाग्छ यसै हेर्दाखेरि। तर नेपालको इतिहास हेऱ्यो भने तपाईँको यो कार्यान्वयन पक्ष चाहिँ हामीहरूको अत्यन्त कमजोर छ। त्यसलाई उहाँले कसरी लिन सक्नुहुन्छ भनेर भयो। त राम्रो कामलाई राम्रो भन्नु पऱ्यो नि हामीले, नत्र त भएन नि त। तर गलत गरेको छ भने गलत पनि भन्न सक्नु पऱ्यो। गलत भन्नै नसक्ने हो भने हामी बिपीका अनुयायी हुँदैनौँ, हामी नेपाली कङ्ग्रेसका कार्यकर्ता हुँदैनौँ। बिपीले भन्नुभएको थिएन, गलत कुरालाई टुलु टुलु हेरेर बस्ने तिमीहरू दास हौ भनेर भन्नुभएको थियो। त्यो कुरा तपाईँहरूले सम्झिनु, हामीहरूले बस्न हुँदैन भन्ने कुरा तपाईँहरूले सम्झिनुहोस्। म यहाँ कसैलाई आलोचना गर्न आएको पनि होइन, तर यो अत्यन्त पीडा भएर तपाईँहरू माझमा मैले बोलेको, किनभने तपाईँहरू त भोगिसक्नु भएको छ, नेपाली कङ्ग्रेसलाई देखिसक्नु भएको छ। कति साथीहरू त नेपाली कङ्ग्रेसको स्थापना कालदेखि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले देख्नुभएको छ। आज हिजो तपाईँको अघि हाम्रो सबुजीले पनि भन्नुभयो, प्रजातन्त्र पार्टीको जुलुस र एमालेको जुलुस के थियो भन्ने कुरा उहाँले अलिकति स्वास्थ्य छुनुभयो। किन कमजोर भयो हाम्रो? किनभने हाम्रो आचरण गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्रको आचरणै भइरहेको छैन। युवाहरू नैराश्य छन्, निराश छन्, उनीहरूले खोजिरहेका छन् बाटोहरू। उनीहरूले देखेका छैनन् राजाको शासनकाल कस्तो थियो, अनि उनीहरू कहाँ जाने जब देखेको छैन। उनीहरूले देखेको त 3जना 4जनाको म्युजिकल चेयर मात्रै देखेका छन्, अनि जाने कहाँ उनीहरूले? उनीहरूले कहीँ न कहीँ त सोच्नु पऱ्यो नि, देख्नु पऱ्यो नि। त्यो यो कुराहरूलाई हामीहरूले मनन गर्नुपर्छ। हामीहरूले असल काम, राम्रो काम गरेर युवाहरूको मन जित्न सक्नुपर्छ। गलत काम नगरौँ, असल काम गर्न नसके पनि गलत काम त नगरौँ, त्यति भए पनि हुन्छ नि त। त्यो पनि भइरहेको अवस्था छैन। त्यसैले मैले पटक पटक भन्ने गरेको छु एउटा कुरा, राजनीति भनेको नैतिकतामा आधारित हुन्छ र राजनीतिमा नैतिकता कमजोर, नैतिकताको धरातल कमजोर भयो भने जड हल्लिन्छ राजनीति। राजनीति नगरे हुन्छ त्यस्ता व्यक्तिले। तपाईँहरूले राजनीति गर्दाखेरि नैतिक वानको हिसाबले तपाईँहरूले कुरा गर्नुभयो, काम गर्नुभयो। अघि तुलसी नारायणजीको पनि त्यही हो नि त, छोरीको बिहा कि छोराको बिहा? छोरीको बिहामा उहाँ जेल जानुभयो नि, त्यो नैतिकता थियो र न गर्नुभयो, नत्र त हुँदैन त मान्छेको। त्यो नैतिकताको आधारमा हामीहरूले हेर्नुपर्छ। नैतिकताको धरातल हामी कति अगाडि छौँ या हामी कमजोर भइरहेका छौँ, यो कुरालाई हामीहरूले मनन गर्न जरुरी छ जस्तो लाग्छ। र हामीहरू नेपाली कङ्ग्रेसका साथीहरू जनतासित टाढा भइसकेका छौँ। जनताले केही मागेको छैन हामीसित, काङ्ग्रेस कार्यकर्ता नेताहरूसित केही माग्दैन उनीहरूले। दुःख परेको बेलामा यसो सोधिदेऊ मलाई भनेर भन्छ उसले। उसले पैसा पनि माग्दैन, के पनि माग्दैन। सुखको बेलामा घरमा आइदेऊ भन्छ, दुःखको बेलामा घरमा आइदेऊ, सोधिदेऊ भन्छ। त्यति पनि हामी गर्दैनौँ आज। हामीलाई फुर्सद छैन। फुर्सद छैन भने राजनीति किन गर्ने? राजनीति भनेको त पेसा होइन नि त, कमाउनको लागि राजनीति गरेको त होइन नि हामीले। यो मैले भनिरहेको होइन, यो त गिरिश माने बीपी कोइरालाले आफ्नो आत्मवृत्तान्त सबैतिर उहाँले बोल्नै भएको छ। र अहिले व्यक्तिवादी चरित्र हाबी भएको छ। म भन्ने शब्दलाई हामीहरूले अब बिस्तारै हटाउँ। यो कुराहरू हामीहरूले गर्न सक्यौँ भने तपाईँहरूले सोच्नुभएको, तपाईँहरूले कुरा गर्नुभएको कुराहरूलाई हामी पुरा गर्न सक्छौँ जस्तो लाग्छ मलाई। प्रजातन्त्र सेनानी सङ्घले केही मागहरू हामीसित राखेका छ, नेपाली कङ्ग्रेसका साथीहरूसित, सभापतिजीलाई पनि दिया होला। एउटा चाहिँ पार्टीभित्रको संरचनामा तपाईँहरूले केही कुराहरू माग्नुभएको छ। माग्ने भनेर मागेको होइन कि त्यो शब्द मैले गलत प्रयोग गरेँ, त्यो दिनुपर्छ हामीले प्रजातन्त्र सेनानीहरूलाई हामीहरूले सम्मान गरेर दिने हो त्यो पदहरू, त्यो ओडादेखि केन्द्रसम्म। सँगसँगै तपाईँहरूले यो महाधिवेशन प्रतिनिधिको पनि तपाईँहरूले कुरा गर्नुभएको छ, 7वटा प्रदेशमा 5जनाको हिसाबले तपाईँहरूले कुरा गर्नुभएको छ। तर सबभन्दा इम्पोर्टेन्ट तपाईँको यो कुरा त हामी गर्छौँ, अहिले हुनेवाला छैन, 15 महाधिवेशनपछि मात्रै हुन्छ। अब कति हुन्छ, के हुन्छ, कस्तो हुन्छ, तर जे हुन्छ 15 महाधिवेशनपछि हुन्छ। त्यो गराउँछौँ, हामी गर्छौँ, ढुक्क हुनुहोस्, त्यसमा तपाईँहरू चिन्ता नगर्नुहोस्। तर तपाईँहरूले जुन कुरा अन्तिम बुँदामा राख्नुभएको छ, त्यो बुँदा चाहिँ नि अहिले अब सम्भावना म देख्दिनँ। त्यसमा तपाईँहरूले राख्दाखेरि खालि नेपाली कङ्ग्रेसकै मात्रै होस् भन्ने जस्तो मैले आभास पाएँ। त्यो बुँदामा 2007 सालको मात्रै क्रान्तिको कुरा गरेको छ। त्यसपछि धेरै पानी बागमतीमा बगिसक्यो। त तपाईँहरूले त्यसलाई पुरा सबैलाई समेट्ने गरिकन तपाईँहरूले छलफल गर्नुहोस्। यसलाई अलिकति माने ल्याङ्ग्वेज परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ। अनि हामी सबै नेपाली कङ्ग्रेस तयार भइसकेपछि एमालेलाई तयार पार्नुपर्छ, माओवादीलाई तयार पार्नुपर्छ र तपाईँहरूले सोचेका कुराहरू हामीहरूले गर्न सक्छौँ, नसक्ने होइन, र गर्न पर्छ। अन्य देशहरूमा पनि छ भने नेपालमा किन हुँदैन भन्ने हामीहरूले प्रश्न गर्न सक्नुपर्छ। हामी गर्छौँ भन्ने विश्वास तपाईँहरूले राख्नुहोस्। तुलसीनारायण श्रेष्ठजीलाई मैले चिनेको होइन, एकदम भन्नु पऱ्यो नि त, मैले त्यसै चिनेको भनेर भन्नु पनि भएन, झुट बोल्न आउँदैन फेरि। तर उहाँको अलिकति पुस्तक हेर्दाखेरि बीपी कोइरालासँग, गणेशमानजीसँग, किसुनजीसँग उहाँको सम्बन्ध मैले यसै पुस्तकमा हेरेँ। अनि साथीहरूले राख्नुभयो उहाँको बारेमा, अघि एकजना मित्रले उहाँको बारे यो पुस्तकको बारेमा पनि बताउनु भयो। अत्यन्त मार्मिक छ, अत्यन्त मार्मिक छ यो। त मेरो के भनाइ भने तपाईँहरू जुन प्रजातन्त्र सेनानी हुनुहुन्छ, तपाईँहरूलाई पनि मेरो रिक्वेस्ट, आग्रह, नेपाली कङ्ग्रेसको इतिहास तपाईँहरूले बुझ्नुभएको छ, तपाईँहरूले भोग्नुभएको छ, तपाईँहरूले देख्नुभएको छ। त्यो इतिहासलाई तपाईँहरूले संस्मरणको हिसाबमा तपाईँहरूले पनि लेख्न सुरु गर्नुहोस्। हामीहरूले त्यसमा के मद्दत गरिदिनुपर्छ हामी गर्न तयार छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले सक्नुहुन्छ। दुई चारजना मिलिकन एउटा किताब लेख्ने उपाय गरौँ, सकिँदैन भन्ने कुरा होइन। नत्र भए इतिहास लोप हुन्छ, व्यक्तिको इतिहास पनि लोप हुन्छ, तपाईँको नेपाली कङ्ग्रेसको इतिहास पनि लोप हुन्छ। त्यसकारण पुस्तक लेखेर संस्करण यो आफ्ना स्मृतिहरूलाई फेरि ताजगी तपाईँहरूले दिन सक्नुभयो भने त्यसले उजागर छ। म तुलसीनारायण श्रेष्ठजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले यो जमर्को गर्नुभयो र एउटा राम्रो पुस्तकको रूपमा आएको छ र सँगसँगै उहाँको जन्मदिनको पनि उहाँलाई मुबारक दिन चाहन्छु। यति भन्दै अन्य कुराहरू भन्नुपर्ने त अब छैन, धेरै कुरा भनिसकेँ मैले। तपाईँहरूलाई पनि धेरै बेर हामीले कुरायौँ। अब यो प्रजातन्त्र सेनानीले नै एउटा काम सुरु गर्नु पर्यो जस्तो लाग्छ। यो छोटो छोटो भाषण कसरी गर्ने हो र तपाईँको 2 घन्टाभित्र उद्घाटनदेखि लिएर कार्यक्रम समापनसम्म 2 घन्टाभित्र सबै कुरा सक्नुपर्छ। अबको जमानामा 4 घन्टा 5 घन्टा मान्छे बसेर काम गर्न सक्दैन। अहिले मलाई झम्सिखेल जानु छ, अब कहिले जाने झम्सिखेल, कहिले हुन्छ भन्नु त, रिसाउँछ नि त मान्छे त मसित। त्यो कुरा पनि बुझ्नु पर्यो हामीले। तपाईँहरूले नै सुरु गर्नुहोस्, बरु वक्ता कम राख्नुहोस्, बोल्नुपर्ने मान्छेलाई पनि मात्रै बोलाउनुहोस्। त्यसरी गऱ्यो भने हुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
खास गरी मैले सबैभन्दा राम्ररी चिन्छु त म भन्दिनँ, तर मैले जति लेखेको छु योभन्दा बढी तुलसीनारायण दाईलाई मैले चिन्दछु। काठमाडौँ क्षेत्र नम्बर 5 मा चुनाव जितेपछि यहाँ एउटा राणा समाज छ, उहाँहरूले आफ्नै मेहनतले त्यहाँ एउटा भवन बनाउनु भएको छ। उहाँहरूले मलाई चुनाव जितेपछि हाम्रो प्रचलन छ सम्मान गर्ने, बोलाउनु भयो, म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि त्यहाँ सबैले मलाई शुभकामना आशीर्वाद दिनुभयो। एउटा वृद्ध मान्छे जसलाई कहाँ कहाँ देखे जस्तो लाग्छ, तर ठ्याक्कै मैले सबै हिसाबले चिनेको थिइनँ। उहाँलाई बोलाइयो, बोलाएर उहाँले समाजसेवी भनेर बोलाइएको थियो। अनि उहाँले सुरुमा जय नेपाल भन्नुभयो। म बीपीको गणेशमानको सङ्गत गरेको मान्छे, मैले आफ्नो पेसा व्यवसाय गरेर पनि काङ्ग्रेसको अभियानमा सधैँभरि बीपी र गणेशमानसँग हिँडेको मान्छे, मैले धेरै दुःख देखेको छु। मलाई कमैले चिन्छन्, तर म सांसद हुन लागिनँ, मन्त्री हुन लागिनँ, मैले यसो यसो गरेँ भनेर पनि मैले कहिल्यै भनिनँ। यसो नगरेको कारणले मैले गरेको कुरा धेरै मान्छेले पत्याउँदैनन्। मैले गणेशमान सिंहसँग मिलेर यसो गरेँ, बीपीसँग मेरो यसरी कुराकानी भयो, मैले यो विषयमा यस्तो धारणा व्यक्त गरेँ। जनमत सङ्ग्रहमा, सत्याग्रहमा, त्योभन्दा पछाडि आन्दोलनमा मैले यस्तो गरेँ भनेर उहाँले आफूले गरेका कुराहरू भन्नुभयो। मैले नचिनेको, त्यसरी नै नजानेको मानिसले भन्दै गरेका कुराहरूमा सत्यता खोज्ने कोसिस गरेँ। त्यो उहाँको केही समय मेरो विचारमा 17-20 मिनट बोल्नु भएको थियो। त्यो बोलीले वास्तवमा उहाँ काङ्ग्रेसमा पञ्चायतको बेलामा एकदमै धेरै दुःख गर्नुभएको मानिस रहेछ। जनमत सङ्ग्रहमा हारेपछि चाबेलमा गएर मैले बीपीलाई एउटा प्रक्रियामा गइयो, चुनाव प्रतिकूल आयो, चुनावको परिणाम प्रतिकूल आयो, तर तपाईँले जिम्मेवार ढङ्गबाट प्रतिक्रिया दिनुपर्छ। बीपीलाई त्यहाँ धेरै मानिसहरूले चुनाव हारियो, अब यो हार स्वीकार नगर्नुहोस्, यो धाँधली भयो भन्नुहोस्। पञ्चायतले सबै राजाले, राजाका समर्थकहरूले, अतिवादीहरूले राज्यको सम्पूर्ण साधन स्रोत खर्च गरे, देशभरिका काङ्ग्रेसहरूलाई तर्साए, लोभ लालच दिए, त्यसो भएर यो परिणाम आएको हो भनेर त्यहाँ भएका धेरै मानिसहरूले भनिरहेका थिए। तर मैले त्यस्तो भनिनँ। 42 सालको सन्दर्भमा पनि मैले अहिले बिर्सेँ, उहाँले बम काण्डपछि के गर्न भने भनेर भन्नुभएको थियो। 46 सालको सन्दर्भमा गणेशमानज्यूले आन्दोलनको तयारी गर्दा अब पञ्चायत लामो टिकिसक्यो, यसले सारा व्यथिति ल्याइसक्यो, अब काङ्ग्रेसले मात्रै होइन जनताले पनि यसको विरोध गर्छन्, त्यसैले आन्दोलनको बेला भयो भनेर मैले भने भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले एउटा चिन्नै पर्ने मान्छे मैले नचिनी बसेको रहेछु, त्यो पनि आफ्नै क्षेत्रमा। मैले त्यसपछि त्यो दिन मैले सम्झेँ, यस्ता काङ्ग्रेस मैले नचिनेका कति होला। मैले पनि सेनानीहरूलाई सम्मान गर्न भनेर विभिन्न जिल्लामा लिस्ट मागे। सेनानी सम्मान अभियान सञ्चालन मैले पनि सुरु गरेको थिएँ। एकपटक प्युठानमा सेनानी सम्मान अभियानमा जाँदा काठमाडौँमा एकजना डाक्टर जसलाई मैले पहिल्यैदेखि चिन्दथेँ, तपाईँ कहाँ जान लागेको भनेर मैले सोधेँ।
उहाँले तपाईँ जहाँ जाँदै हुनुहुन्छ म त्यहीँ जान लागेको। ए डाक्टर साहब पनि प्युठानको हो भनेर मैले भने, हो भन्नुभयो। त्यसपछि प्युठानको एउटा डेमोक्रेटिक विचार बोकेको डाक्टर त्यो कार्यक्रममा जाँदै हुनुहुँदो रहेछ भन्ने सम्झिए। भैरवा एयरपोर्टमा झरियो, म एउटा गाडीमा गएँ, उहाँ अर्कै गाडीमा जानुभयो। मैले खासै वास्ता गरिनँ। भोलिपल्ट उहाँ कार्यक्रम भयो, सम्मानित हुने मध्येमा एकजना उहाँ पनि हुनुहुँदो रहेछ। सम्मान किन गरियो भनेर सम्मान गर्नु अगाडि सुन्दा उहाँलाई सुवर्ण शमशेरले पढाउनु भएको रहेछ। उहाँको बुवा बीपीको समर्थक भयो भनेर गाउँ निकाला हुनुभएको रहेछ। उहाँहरू विस्थापित भएर असाध्यै धेरै दुःख पाएर आन्दोलन सङ्घर्षका निम्ति लागि परेको परिवार रहेछ। आमाधरी जेल पर्नु भएको रहेछ। त्यसपछि मैले जिल्लाहरूसँग लिस्ट मागे, कसैले 1000 जना दिनुहुन्छ, कसैले 700 जना दिनुहुन्छ। त्यो सम्मानको अर्थै मैले देखिनँ। पञ्चायतमा पञ्च भएकाहरूलाई पनि सम्मान गर्ने कुरा लिस्टभित्र आयो। मैले सबै जान्दिनँ, संस्थागत ढङ्गबाट आएको कुरालाई मैले मान्नु पर्यो, त्यसलाई किन रिसाउने बनाउने भनेर जसको पनि नाम हालेर पठाउन थालेँ। अनि यसको रेकर्ड कतै पनि छैन। यति धेरै मानिसले दुःख गरे, यति धेरै मानिसले मेहनत गरे, म मेरो बाबुलाई नै हेरेर चित्त बुझाउँछु। मेरो बुवा 2029 सालदेखि 2046 सालसम्म नेपाली कङ्ग्रेस जिल्ला कमिटीको सदस्य हुनुहुन्थ्यो। टिचर भएकोले तिमी योभन्दा माथि जान मिल्दैन भनेर पञ्चायतमा पनि उहाँलाई तलै राखिन्थ्यो। मलाई थाहा छ बुवालाई तरुण पत्रिका बोकेर हिँड्दा पुलिसले समातेको। सेती नदीबाट जुङ्गे हलदार गाउँ छिर्यो भनेपछि बुवाहरूको भागा भाग हुन्छ। हाम्रो दाईँबाट सम्पूर्ण धान लुटेर लगिएको छ, पराल लुटेर लगिएको छ। हजुरबुवालाई त्यो धेरै पानी जमेको रह भन्छ, त्यो रहमा घोक्र्याएर तेरो छोरो पञ्चायत विरोधी भयो, काङ्ग्रेस विरोधी भयो भनेर रहमा डुबाएर दुःख दिएर पञ्चहरूले दुःख दिएको कारणले मेरो हजुरबुवाको मृत्यु भएको छ। आमा राति 10 बजे लुकी लुकी आउने काङ्ग्रेसहरूलाई खाना पकाउन 10 बजे गाग्री बोकेर पँधेर जानुहुन्थ्यो। मेरो घरमा भएको त्यो गतिविधिका कारणले बुवालाई अहिले मेरो छोरो कम्तीमा एउटा ठाउँमा पुगेको छ। केही नगरे पनि एउटा डेडिकेटेड कङ्ग्रेस मैले जन्माएँ भनेर बुवालाई चित्त बुझिरहेको होला, तर सबैले त्यो ढङ्गबाट चित्त बुझाउने स्थिति पनि बनेको छैन। खास गरी निजी स्वार्थका सवालहरूमा असन्तुष्टि व्यक्त गर्ने प्रचलन हाम्रो एकदमै धेरै बढेको छ। त्यो बेलामा सङ्घर्ष गर्नेहरूको यस्तो कुरा थिएन। सिद्धान्त, विचार, निष्ठाप्रतिकै प्रतिबद्धता। अब मलाई थाहा छैन बीपी कोइराला भन्ने मान्छे कस्तो महान रहेछ, जसले सारा मान्छेलाई विचारमा डुबाइदियो, नभेटेको मान्छेलाई नि पछि लाग्ने बनाइदियो। मैले त भेटेको होइन, तर त्यो मानिस कस्तो तेजस्वी रहेछ, कस्तो महान रहेछ, कस्तो विचार बोकेको रहेछ। 15 सालमै धनी सूर्यको प्रकाश धनीलाई विकिरण युक्त, विकिरण रहित गरिबलाई विकिरण युक्त प्राप्त हुँदैन। वायुमण्डलको अक्सिजन धनीलाई शुद्ध, गरिबलाई अशुद्ध प्राप्त हुँदैन। जस्तो उपलब्ध छ त्यस्तै प्राप्त हुन्छ। खोलाको किनारमा अन्जुलीमा पानी भरेर पिउँदै गर्दा धनीको अन्जुलीमा सङ्लो पानी, गरिबको अन्जुलीमा धमिलो पानी आउँदैन। जस्तो पानी बगेको छ त्यस्तै आउँछ। जमिन पनि जोत्नेको हुन्छ। छोटे मोटे सामन्तहरूको नियन्त्रणमा भएको समाजबाट भोट लिएर चुनाव जित्नुपर्ने मान्छेले सामन्तका विरुद्ध आम विपन्न समुदायको पक्षमा त्यसरी बोल्न सक्छ। उसलाई कुनै साहुले चन्दा दिँदैन भन्ने डर पनि लागेन।
उसलाई कुनै साहु मसँग भड्किएर भाग्छ भन्ने डर पनि लागेन। त्यो विचारबाट नेपाली कङ्ग्रेस पार्टीलाई यो ढङ्गबाट विकसित गर्ने, नेपालको राजनीतिमा बहुदलीय प्रणाली विकसित गराउने, जनताको स्वतन्त्रता संस्थागत गर्नका निम्ति विचारको पक्षबाट लड्ने त्यो महान व्यक्तित्व बीपी कोइरालाको तेजस्वी क्षमताका कारणले र बीपी कोइरालालाई साथ दिने यी महान सेनानीहरूका कारणले नेपाली कङ्ग्रेस जीवित छ। तर सधैँ ब्याजले मात्रै चल्न सकिँदैन, हामीले पनि कमाउन सक्नुपर्छ। कमाउने भने मैले विचार बनाउने, वैचारिक पक्षबाट आकर्षित गर्ने, समय सापेक्ष दृष्टिकोण निर्माण गर्ने, विचारको आधारमा आकर्षण बढाउने भनेर भन्न खोजेँ। त्यो पक्षमा बीपीको समयमा जस्तै धारिलो हुन सकिराखिएको छैन। लोकतन्त्रका निम्ति जीवन समर्पित गर्ने सेनानीहरूलाई पनि लाग्दो हो, मलाई त केही भएन, देशलाई र नेपाली कङ्ग्रेस पार्टीले विचारगत पक्षबाट सारा नेपाली समाजलाई नेतृत्व गर्न सकोस् भन्ने सेनानीहरूको चाहना छ भन्ने मलाई लाग्छ। तपाईँले गर्नुभएको योगदान अतुलनीय छ। नेपाली समाजमा बलियोसँग काङ्ग्रेसलाई जरा गाड्ने स्थितिमा यहाँहरूले पुर्याउनु भएको हो। त्यस निम्ति सेनानी सङ्घले जसरी यो सम्मान कार्यक्रम अगाडि बढाएको छ, म त्यसको प्रशंसा गर्दै आफ्नो तर्फबाट पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यो मन बुझाउने हिसाबले होइन, साँच्चै योगदान गरेकाहरूलाई सम्मान गर्ने, सूचीकृत गर्ने र इतिहास बनाउने हिसाबबाट यो सम्मान कार्यक्रमलाई अगाडि बढाइदिनु होला। योगदान गरेका, विचार बोकेर हिँडेकाहरूलाई यो सूचीमा राखेर त्यसअनुसार अगाडि बढाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीले सरकारमा मलाई जो जिम्मेवारी दिएर पठाएको छ, त्यो जिम्मेवारी प्रभावकारी ढङ्गबाट निर्वाह गर्ने। मलाई थाहा छ, मैले भन्दा धेरै योगदान गर्नुभएका नेताहरू, साथीहरू बाहिरै हुनुहुन्छ। बाहिर रहनुभएका साथीहरूलाई म सरकारभित्र बसेर जनताका बीचमा प्रचार गर्ने गरी उपलब्धिहरू मैले देखाउन सक्नुपर्छ। नेपाली कङ्ग्रेसको तर्फबाट सरकारमा गएको फलानु मन्त्रीले यो यो काम गर्यो भनेर जनतालाई भन्ने आधारहरू मैले बनाउन सक्नुपर्छ। राजनीतिमा मेसेज सबभन्दा ठुलो कुरा हो। नकारात्मक मेसेजको निरन्तरताले नेपाली कङ्ग्रेस पार्टी सशक्त हुन सक्दैन। सकारात्मकता बढाउने गरी काम गर्नुपर्छ। त्यो कुरालाई मैले त्यही ढङ्गबाट ख्याल गरिरहेको र यहाँहरूको आशीर्वाद प्राप्त भइरहेको स्थितिमा स्वास्थ्य क्षेत्रमा केही सुधारहरू गर्ने प्रयत्न गरिरहेको कुरा अनुरोध गर्न चाहन्छु। र म अन्तिममा फेरि पनि अनुरोध गर्न चाहन्छु, नेपाली कङ्ग्रेसलाई उसको कार्यशैलीबाट लोकप्रिय बनाउने हो। विधि व्यवस्था अनुरूप पार्टीलाई अगाडि बढाउने, सार्वजनिक जिम्मेवारीमा रहेको नेतृत्वले त्यो जिम्मेवारीलाई प्रभावकारी ढङ्गले अदा गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। पार्टीको जिम्मेवारी बोकेर गएका व्यक्तिहरूको आलोचना गर्ने स्थिति नबनाइकन प्रशंसा गर्ने स्थिति हामीले बनाउनुपर्छ। प्रशंसा भन्दा पनि काम गरेको कुरालाई आम साथीले बाहिर ल्याउने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यसमा गम्भीर रहेको कुरा अनुरोध गर्दै नेपाली कङ्ग्रेस पार्टीमा आबद्ध हुने, आकर्षण बढाउने स्थिति हामीले बनाउनुपर्छ। हामीले अहिले सदस्यता विस्तार गर्ने, क्रियाशील सदस्यता नवीकरण गर्ने, नयाँ वितरण गर्ने काम गरिरहेका छौँ। हिजोको जस्तो नेपाली समाजमा हाम्रो प्रतिस्पर्धी अब सीमित छैन। नेपाली राजनीतिमा प्रतिस्पर्धात्मक परिस्थिति बनेको छ। धेरै प्रतिस्पर्धी रहेको हाम्रो राजनीतिक परिस्थितिमा हामीले आफूलाई अब्बल साबित गराउन सक्नुपर्छ। पार्टीमा आम नागरिकलाई आकर्षित गर्न सक्नुपर्छ। क्रियाशील सदस्यता नवीकरण गर्न नचाहिरहनुभएकाहरूलाई हामी सचिनेछौँ, हामी सही बाटोमा जानेछौँ। हामीले मुलुकलाई आवश्यक पर्ने विचारमा मन्थन गरेर निकाल्नेछौँ। त्रुटि कमी कमजोरी भएकोमा क्षमा माग्दै यो सबै कुरालाई सच्याउनेछौँ भनेर सबैलाई नवीकरण गराउने र नयाँ सदस्यतामा युवालाई, महिलालाई, सीमान्तकृत जनजाति, दलितलाई समेट्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यस निम्ति यहाँहरू सबैप्रति हार्दिक अनुरोध गर्दै प्रजातन्त्र सेनानी सङ्घले बालकृष्ण दाहालज्यूको नेतृत्वमा हामीले अगाडि बढाइरहेका छौँ। उहाँको नेतृत्वको यो कार्य समितिले सबै प्रदेशलाई सक्रिय बनाउने कोसिस गरिरहेको छ। सबै पालिकामा यो सेनानी सङ्घलाई लाने र सक्रिय बनाउने, कसैले नसम्झिएकाहरूलाई सम्झिने र उहाँहरूको योगदान काङ्ग्रेसभित्रकै मान्छेहरूलाई थाहा दिने परिस्थिति बनाउन खोजेको छ। बालकृष्ण दाहालज्यूको नेतृत्वको यो समितिलाई त्यो काममा थप सफलता मिलोस् म शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो तर्फबाट पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र बागमती प्रदेशले जुन कार्यक्रम आज गरेको छ त्यसको मुक्त कण्ठले प्रशंसा गर्दै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तुलसी नारायण दाई, मैले भन्दै थिएँ, उहाँले त्यही रारा समाजमा एक वचनमा 10 लाख रुपियाँ दिनुभयो। उहाँले यस्ता धेरै ठाउँहरूमा सहयोग गर्नुभएको छ। उहाँ त्यस्तो भयङ्कर इन्टेलेक्चुअल पेसाबाट आउनुभएको होइन, खुवा बेचेर बिस्तारै प्रगति गर्नुभएको। खुवा बेच्दा बेच्दै पनि काङ्ग्रेसको अभियानमा जोड्न छोड्नु भएन, खुवा बेचेर पनि काङ्ग्रेसलाई दिन छोड्नु भएन। उहाँको घरमा कैयौँ नेता कैयौँ दिन बस्नु भएको छ, कैयौँ नेतालाई एकदमै दुःख पर्दा उहाँले सहयोग गर्नुभएको छ। तुलसी नारायण दाईलाई पुनः सम्मान व्यक्त गर्दै तपाईँको आशीर्वाद हामीलाई सधैँ प्राप्त हुनेछ भन्ने विश्वासका साथ बिदा हुन्छु। धन्यवाद।